हेलो गाइज, दर्शक नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म हजुरहरू सामु फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म अनि हजुरहरूलाई के भन्न चाहन्छु भने अब तिहार पनि नजिकै आइसकेको छ अनि हजुर सबैजनालाई ह्याप्पी दिवाली भन्न चाहन्छु। अनि जहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ राम्रोसँग खुसीसँग मनाउनु होला आफ्नो स्थितिको हिसाबले। अनि आज चाहिँ हामी फिनी रोटी बनाउन, म चाहिँ आज फिनी रोटी बनाउने भनेको छु तिहारको लागि। अनि त्यही भएर चाहिँ म एउटा सानो भए पनि भ्लग हजुरहरू सामु सेयर गरौँ भनेर आज चाहिँ म हजुरहरूको, किनकि यति धेरै चाहिँ बनाउनु त बनाउँदैनौँ तर थोरै बनाउँदैछु। अनि त्यही भए पनि हजुरहरू सामु कस्तो बन्छ मेरो फिनी रोटी, अनि भ्याएसम्म म खुर्मा पनि बनाउने कोसिस गर्नेछु, कस्तो के कस्तो बन्छ अनि हजुरहरूलाई म सेयर गर्नेछु। भएर चाहिँ एकदम घाम लागिसकेको छ टलक्क पारेर। अनि म चाहिँ पर्दा पुरा उता खिस्काएर चाहिँ उता सारेर अनि म आज चाहिँ खानासाना बनाएर मेरो चाहिँ यहाँ खानाहरू पाक्दैछ। अनि एकचोटि चाहिँ हाम्रो यहाँ गाइज हामीले चाहिँ योचोटि नयाँ फ्रिज लिएका छौँ, किनकि पहिलाको हाम्रो फ्रिज खराब भइसकेको थियो। तिन चारचोटि बनायौँ तर कहिले ग्यास सकिने, कहिले फेरि त्यो भित्रको बल्ब हुन्छ नि त्यो सकिने, बन्द हुने भएको हुनाले हामीले चाहिँ नयाँ फ्रिज लिएका छौँ। त्यही भएर भित्र यहाँ दाल सिटी लाग्दैछ गाइज। अनि यहाँ चाहिँ मेरो छोरी फोन हेर्दै, ला दाल पनि उम्लिसकेको छ, माम पाक्दैछ। गाइज मेरो चाहिँ यहाँ दाल पाक्दैछ, चना र कालो दाल मजाले भक भक उम्लिँदैछ। यहाँ माम पाकिसकेको छ। अब चाहिँ म काम गर्न स्टार्ट गर्छु। फिनी त्योभन्दा पहिला चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने फिनी रोटी बनाउँदै हुनुहुन्छ भने हजुरहरूले पहिला मैदालाई घाममा सुकाउनु होला। मैले चाहिँ घाममा धेरै बनाउने पनि छैन, फेरि पनि धेरै टाइम त राखेन, एकछिन मात्रै राखेको, घाममा नराखे नि हुन्छ भनेर, किनकि माथि अब धुलो माटो उड्छ नि त, अब त्यही भएर अब सबै पनि हुन्छन्। अनि म चाहिँ यहाँ फिनी रोटीको लागि साटो बनाउँदैछु। साटोमा चाहिँ म के के बनाउँदैछु भने गाइज, म साटोमा चाहिँ रातभरि चामल भिजाएर यहाँ राखिसकेको छु। हिजो रातभरि भन्दा पनि हिजो 4 बजीतिर भिजाएको थिएँ, अलि धेरै भिजेछ, त्यही भएर यहाँ पानीहरू सोकिसकेको छ। एकछिन घाममा सुकाएँ, म हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् त, चामल मजाले भिजेर पनि कस्तो टुक्रा टुक्रा भएको छ। यो पिस्नलाई चाहिँ सजिलो हुन्छ, मिक्सरमा पिस्ने छु। म हजुरहरूलाई देखाउने छु मेरो साटो कस्तो बन्छ अनि फिनी रोटी कस्तो बन्छ। अनि हजुरहरू चाहिँ मेरो भिडियोमा बनिराख्नु होला, भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला। अनि हजुरहरू पनि फिनी रोटी बनाउँदै हुनुहुन्छ भने हजुरहरूले पनि सेयर गर्नुहोला कसरी बनाउनुहुन्छ, अनि हामीले पनि हजुरहरूको रेसिपी सिकौँ, त्यही भएर। अनि म चाहिँ अब साटो रेडी गर्नेछु अनि चामलको पिठो पिस्छु। अब धेरै छ भने मिलमा गएर पिसाउँदा पनि हुन्छ। अब हाम्रो चाहिँ अब थोरै बनाउने भएको हुनाले अब घरमै मिक्सरमा पिसे पनि हुन्छ, त्यही भएर चाहिँ म मिक्सरमा पिस्दैछु। मैले चाहिँ यसमा यहाँ घिउ लिएको छु 1.5 चम्चा जति, किनकि यो जमेको छ नि त यो घिउको डल्लाहरू, अनि त्यही भएर म यसलाई मजाले फिटेर अब डाइरेक्ट उसमा मैदामा राख्यो भने चाहिँ यो डल्ला डल्ला पर्न जान्छ। यसलाई घोलेर म राख्नेछु। यो घिउलाई चाहिँ घरमै बनाएको घिउ हो यो। अनि मेरो यो हात चाहिँ किन कालो छ भन्नु होला है, मैले चाहिँ हिजो आफ्नो पहिला रातोवाला मेहेन्दी लगाएर त्यो ब्राउन कलरको हुन्छ नि टाउकोमा त्यो लगाएर चाहिँ अनि मम्मीलाई फेरि कालो मेहेन्दी लगाइदिएको थिएँ, त्यही भएर यो हात चाहिँ मेरो कालो देखिएको छ है, नत्र त मेरो हात सेतो छ। हा हा हा। अब चाहिँ म यसलाई घोल्नेछु अनि घोलेर चाहिँ मैदामा मिक्स गर्नेछु। यसरी बनाउँदा चाहिँ बनायो भने चाहिँ खाने बेला चाहिँ अलिक बास्ना आउँछ अरे, त्यही भएर। अनि सफ्ट पनि हुन्छ फेरि, त्यही भएर क्रन्ची। धेरै राख्नेले चाहिँ धेरै राख्नुहुन्छ, म चाहिँ 1 किलो मैदाको मात्रै बनाउँदैछु, त्यही भएर मैले यति थोरै राख्नेछु। धेरै राख्यो भने चाहिँ फेरि तल्दाखेरि चाहिँ पिग्लिन्छ अरे, त्यही भएर चाहिँ मैले थोरै राखेको छु। अनि साटोको चाहिँ मैदा यसमा पछि गराउने छु, किनकि जमेको छ क्या पुरा। मैले चाहिँ साटा पनि रेडी गरिसकेको छु। चामलको पिठो चाहिँ अलि मसिनो हुनुपर्छ, मैले चाहिँ यस्तो गरेको छु। लो साथीहरू, साटा पनि रेडी, किनकि 1 किलो हिसाबले त मैले चाहिँ धेरै बनाएको छु, बच्यो भने चाहिँ। गाइज, मैले चाहिँ यो आटा मारिसकेँ। धेरै गिलो चाहिँ मार्नु हुँदैन, मैले चाहिँ यो ठिक्कैको मारेको छु, न साह्रो न गिलो। आटा मारेर रेडी छ। अब चाहिँ म यसलाई छोपेर राखिदिन्छु। अब चाहिँ म यसलाई छोपेर यसरी कभर गरेर राखिदिन्छु, किनकि यसरी खुल्ला राख्यो भने चाहिँ। लु गाइज, मैले चाहिँ खानासाना खाएर पनि अब फेरि बनाउँदैछु, किनकि अब टाइम पनि लाग्छ यसमा, 1 बज्न लागिसकेको छ। त्यही भएर अब यो बनाउँदा बनाउँदा कमसेकम त 2-2:30 त बज्छै, त्यही भएर अब एक्लै पनि बनाउँदैछु। अब मम्मीले मद्दत गर्नुहुन्छ, बनाउँदैछु। बाहिर चाहिँ एकदम घाम पनि लागेको छ। अनि यहाँ चाहिँ मेरो मैदा नरम भइसकेको छ। अनि यो चाहिँ मैले बेल्न लिएको छु, यो चाहिँ साटा। अन्त घिउ बासा छ। अब चुल्हा सुल्हा साफ पनि गरिसकेँ, किनकि अब खानासाना बनाएको अब जुठो पनि हुन्छ नि त। अब हामीले यो चाहिँ सुरुमा लक्ष्मी पूजाको दिन पनि चढाउनु पर्छ माता रानीलाई, त्यही भएर। अनि भाइदुजमा पनि दिने चलन छ, तर के गर्ने, आफू चाहिँ भाइटिका नलगाएको 10-11 साल भइहाल्छ अब। 11 साल हुन्छ अब। यस्तो चाडबाडको बेला दुःख पनि लाग्छ, किनकि अब सबै दिदीबहिनीहरू अनि दिदीबहिनीहरू सबै मिलेर अब भाइटिका लगाएको हुन्छन्, भिडियोहरू हालेको हुन्छन्, टिका अनि फोटोहरू खिचेको हुन्छन्। आफू चाहिँ यत्रो वर्ष पनि भइसक्यो, टिका पनि लगाउन पाएको छैन। न त दसैँमा गएको छु न तिहारमा, कहिले पनि मौका मिलेन यसरी। आफ्नो घरको पनि समस्या हेर्नु पर्यो। बिहा गरिसकेपछि अब कहाँ आफूले भने जस्तो हुन्छ त, होइन? जहिले पनि मलाई यस्तो टाइम हुन्छ कि जस्तै बिना चाडबाडको हुन्छ नि, त्यस्तै टाइममा मलाई जाने मौका मिल्छ। अनि अब चाहिँ नानी पनि स्कुल जाने भइसकेको छ। अब नानीको पनि हेर्नु पर्यो। अब जस्तो नेपालमा चाहिँ अब दसैँमा छुट्टी दिएको तिहारसम्म हुन्छ नि त। अब उहाँ त अब टाढा जानु भने पनि पाइन्छ। अनि अलि दिनको लागि रेस्ट पनि हुन्छ, यताउता घुम्नलाई पनि, रमाइलो गर्नलाई पनि। अब यहाँ चाहिँ त्यस्तो हुँदैन। दसैँमा भनेको दसैँ र नवमी 2 दिन छुट्टी दिन्छ दसैँमा। दसैँमा 2 दिन छुट्टी दिन्छ, तिहारमा 4 दिन मात्रै हुन्छ। अब हो सके त अब एकैछिन गएर पनि आउन हुन्छ। अब यति टाढा त छैन दिल्लीबाट नेपाल। अब त्यही त हो, अब जान आउन अब झ्याउ पनि हुन्छ गाडीमा। प्लेनमा त अब छिटै हुन्छ, अब प्लेनमा जानलाई पैसा हुनु पऱ्यो, त्यही भएर गाडीमा जानुपर्छ। गाडीमा जाँदा यस्तो टाउको दुख्छ मलाई, सबैभन्दा सफर गर्न बेकार भनेको मलाई गाडीमा एकदम, ऊ पनि लामो सफरमा। अब चाडबाडमा त दुःख त लाग्छ माइत जान नपाउँदा। त्यस्तै हो, सबैको आफ्नो आफ्नो घरको समस्या। अब हाम्रो पनि त्यस्तै हो। अरू अरू टाइममा चाहिँ अब जाने आउने चाहिँ हुन्छ। अब यस्तै चाडबाडको बेला चाहिँ मलाई कहिल्यै पनि परेन। अब त्यस्तै हो, अब के भनौँ म। लु, अब चाहिँ गिलो भयो कि क्या हो आटा। आटा गिलो भएछ साथीहरू, किनकि साह्रो धेरै पहिले गिलो गराउँदा चाहिँ साटा पनि लगाउनु पर्छ हामीले, साटा चाहिँ गिलै नै हुन्छ, त्यही भएर।
अब यसलाई चाहिँ म बेल्छु। अलिक गिलो भएछ साथीहरू आटा, बेल्न अलिक धौ भयो मलाई। साह्रो, अलिक साह्रो साह्रो हुनुपर्छ यसको आटा चाहिँ, किनकि यसमा साटा पनि लगाउनु पर्छ नि त हामीले, अब गिलो हुन्छ साटा चाहिँ, त्यही भएर।
चारैतर्फबाट काट्नुपर्ने हुन्छ। मेरो चाहिँ यो आँटा मैले गिलो नबनाउन चाहिँ कोसिस गरेको थिएँ, तर भइहाल्यो कि। अब यसमा चाहिँ हामीले साटा लगाउनुपर्छ। साटा पनि गिलो भयो कि। आइहो तिहार आयो, आइहो दसैँ आयो, रात टिका निधारमा टनकै माया झलकै, सतरङ्गी निधारमा टनकै सबैको मुहार झलकै। स्वाद स्वाद लगाउनुपर्छ। फिनी बनाउनु तिहार आयो भने चाहिँ फिनी बनाउन चाहिँ यति याद आउँछ गाउँको। हामीले चाहिँ साह्रै छिटो के 3-4 दिन पहिल्यैबाट गाउँ गाउँ घर घरमा कि साथी साथीको घरमा, आफन्तको घरमा 4-5 किलोको बनाउँछ नि त गाउँमा त। अब गाउँमा त के भन्छ, अब अहिले बनाएर राख्यो भने अब जाडो पनि आउँछ, चियासँग खान पनि चाहिन्छ। बार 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 त हामीले बनाउन सकिँदैन, त्यही भएर चाहिँ हामीले डेली बनाउँछौँ क्या त्यो त। यति रमाइलो हुन्छ गाउँघरमा चाहिँ यो फिनी रोटी बनाउँदा। राति 12-1 बजीसम्म छटलक्कै रात राखिन्थ्यो। कम्ता हो त फिनी बनाएको पनि। अरू बनाउन त सही केही हुन्थेन, त्यो आँटा बाँधेर लडाइँ गर्ने क्या हामीहरू, समार समार भनेर।
बेला दियो रिमन, बेला देऊ त बेटा, त्यो दोस्रो वाला लिएर। तिमी भरि खडा परेर मेरो छोरीलाई हैरान छ। के के बेच्न आउँछ हौ, के के बेच्न आउँछ। मेरो डिजाइन कस्तो भयो फिनीको? फिनीको डिजाइन गाइज, फिनीको गिलो भएर हैरान छ यता फेरि। लु, यही हो मेरो बेलाइ चाहिँ। राम्रोसँग देखेको छैन म हजुरहरूलाई। लास्टमा फिनी रेडी भइसकेपछि मम्मीले तल्दै हुनुहुन्छ, भइसकेपछि देखाउँछु ल कस्तो बन्छ हाम्रो फिनी।
गाइज, मैले चाहिँ
हेर्नुहोस् न साथीहरू, मेरो फिनी रोटी चाहिँ रेडी भइसकेको छ। कति दामी बनेको छ। म त बिग्रिन्छ कि भन्ने डर लागेको थिएँ, किनकि मैले साटा पनि चामल पिसेर माथि सुकाएको पनि थिएन, अनि घरमै पङ्खामा चिसो बनाएर बनाएको थिएँ। कस्तो करारे भएर हेर्नुहोस् त, यो पर्ती पर्ती त कस्तो फुटेर झुम्म परेछ। लु, मेरो चाहिँ फिनी रोटी पनि रेडी भइसक्यो। दामी बनेछ फिनी रोटी। पोहोर साल पनि राम्रो भएको थियो, तर सेतो बनाउनुहुन्छ कसै कसैले चाहिँ, म हल्का ब्राउन कलर भएको चाहिँ राम्रो लाग्छ, त्यसैले कोही कोही चाहिँ अलि ब्राउन कलर भएको छ। लु, मेरो फिनी रोटी रेडी। लु त गाइज, मेरो आजको भिडियो यति नै हो। भिडियो के कस्तो लाग्यो? एकदम फिनी चाहिँ एकदम दामी बनेको छ, पसिना हेर्नु त। अनि हजुरहरूलाई फेरि पनि ह्याप्पी दिवाली, ह्याप्पी लक्ष्मी पूजा भन्न चाहन्छु। जहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हाँसी खुसी मनाउनु होला। तिहारको हजुरहरूलाई धेरै धेरै शुभकामना। आजको भिडियोबाट म बिदा चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। तबसम्म हजुर सबैजनालाई bye bye, see you next video. Happy Diwali.